आज शनिबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 23औं दिनलाई पुरा गर्न लागिरहेको छ र 23औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी पल्साको अर्को फिल्म मोहर पनि अहिले प्रदर्शनमा आइरहेको छ भन्ने सुनिएको छ। के छ स्थिति, कति कमाइरहेको छ आबाट आमा चलचित्रले? आजको दिनको दिउँसोको बुकिङको रिपोर्ट सहित आजको कलेक्सनको डाटा तपाईहरुलाई जस्ताको तस्तै दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाले आज कस्तो गरिरहेको छ। हेर्नुहोस् है, चलचित्र आबाट आमाले आज सोचेअनुसारको बबाल बमन्डर नगरे पनि राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ, किनभने फिल्म 23औं दिनसम्ममा आइपुग्दा पुग्दै पनि चलचित्रको धमाका भने सुरुवाती दिनको जस्तै चलिरहेको छ भनेर भन्न सकिन्छ। प्रतिस्पर्धी फिल्महरू लाखा पाखा लागिसके, बुकुरो कुखुरो भनेर गयो। त्यसै गरी शिवांश, त्यसै गरी यता बिगुल फिल्म, यी फिल्महरूको पत्ता साफ भयो। सँगै रिलिज भएको चलचित्र the blue लाइटलाई त धोबी धुलाई गर्यो, 2 दिन पनि टिकेन त्यो फिल्म हलमा। तर आबाट आमा अहिलेसम्म टिकेर बवाल गरिरहेको छ। भारतीय फिल्महरूसँग पनि टक्कर दिएर भारतीय फिल्मलाई पनि सोत्तर पारेर अगाडि बढिरहेको छ भनेर भन्न सकिन्छ। ब्लकबस्टरको ट्याग हासिल गरिसकेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 10 करोड 70 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। 10 करोड 70 लाख र वर्ल्ड वाइड सहित त सायद लगभग लगभग 14 करोडको आँकडामा पुगेर अझै बढी भएको हुनसक्छ। जस नेपालको डोमेस्टिक कलेक्सन चाहिँ 10 करोड 70 लाख। अब आज कति कमाउला त? यो विषयमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि आजको एडभान्स बुकिङ सर हेरिहालौँ न त। ल हेर्नुहोस् है त, ओ म्याक्समा हेरौँ, ओइ रेड सिने रोलमा हेरौँ त, 3:15 को रेड कलर, रातो कलर। ल हेर्नुहोस्, 5:15 को यहाँ पनि रातो देखिएको छ। 7:15 को हेरौँ त रातो, पाथिभरामा हेरौँ त 7 बजेको, मैले यो लगभग 2:30 बजीतिर लिएको भिडियो हो। ल हेर्नुहोस्, हल्का फुल्का रातो आएको छ। भिएफएक्समा हेरौँ त रेड रेड पुरै रातो, हाउसफुल रातो। 4:15 को भिएफएक्समा यो पनि रातो। 5:40 को हेरिदिउँ त, 5:40 पनि हल्का आइसकेको रहेछ, यो भरिन्छ है। ट्रेडमल पोखरामा 3:30 को हल्का फुल्का देखियो। हिमाजमा हेरौँ त 5:30 को खासै देखिएन। डिएममा हेरौँ त 3 बजेको खासै देखिएन। अलिक गिरावट त पक्का पनि आएको हिजोको भन्दा होइन, हिजोको भन्दा भन्दा पनि अझै विशेष गरी अस्ति बुधबार बिहिबारसम्म जुन धमाका भइरहेको थियो त्योभन्दा अलिकति गिरावट आएकै हो। आज शनिबार अझै बबाल हुनुपर्ने थियो, जस टिकटै नपाउनु टाइपको स्थिति अनि खुट्टो हाल्ने ठाउँ नहुने टाइपको स्थिति चाहिँ अलिकति भएन। इभन नेपालगञ्जमा पनि त्यस्तो टाइपको स्थिति चाहिँ अलि नहोला जस्तो छ, तर पनि सो राम्रै पाइरहेको छ, बुकिङ हल्का फुल्का भए पनि देखिराखिएको छ। ल हेरौँ एनबी सेन्टरमा रेड रेड, ल हाउसफुलका साथ नगए पनि कमसेकम यत्तिको हुनु पनि धेरै राम्रो भनेर भन्न सकिन्छ। अब हामी हेरौँ त आइएनआई एनबी सेन्टरमा हल्का फुल्का देखियो होइन, ठिक छ। इन्फिनिटीमा हामीले हेऱ्यौँ कि हल्का फुल्का रहेछ इन्फिनिटीमा। वान स्टप बिर्तामोडमा त रेड रातो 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 डेन्जर रातो है, बिर्तामोडमा चाहिँ एकदमै बबाल रातो भएको छ। सेन्ट्रल मल्टिप्लेक्समा चाहिँ हल्का फुल्का देखियो। सेन्ट्रल कीर्तिपुरमा हेरौँ त 3 बजेको हल्का च्वास है, कीर्तिपुरमा चाहिँ च्वास छ, च्वास। विराटमा हेरौँ त, विराटमा विराट फेरि खुलेन है, किन खुलेन खोइ। रञ्जनामा हेरौँ त सेतो देखिएको छ। इलिटमा हेरौँ, इलिटमा रातो। 23औं दिनमा आइपुग्दा पनि यो किसिमको रातो हुनु, यो किसिमको धमाका हुनु, यसलाई चान्चुन हामीले भन्न मिल्दैन है, कति पनि चान्चुन भन्न मिल्दैन, यो बबाल हो भनेर भन्न सकिन्छ। धमाका त रोकिनेवाला छैन, अझै धेरै लामो समय चल्नु बाँकी नै छ यो फिल्म, अझै कमाउनु बाँकी नै छ, 20 करोडको क्लबमा पुग्नु बाँकी नै छ होइन। आइएनआई सिनेमा विश्वज्योतिमा हल्का फुल्का देखियो। ल हेर्नुहोस् लोत्से रेड कलर रेड। सिटीमा हेरौँ त हल्का फुल्का देखियो। ओसिसमा हेरौँ त, ओसिसमा रातो, रेन्जर रातो है। सिटी स्क्वायरमा हेरौँ 3:45 को। ल हेर्नुहोस् यहाँ पनि लगभग 50% त बुकिङ भइसकेको रहेछ, मैले 2:30 बजी लिँदाखेरि नै है। केएसआरमा पनि हल्का देखियो, म्याङ्गोमा पनि देखियो रातो। सिजी मलमा पनि हेरौँ त, सिजी मलमा पनि राम्रै रातो देखिएको छ होइन। बिएसआरमा हेरौँ त, हल्का है, चुवास छ यहाँ चाहिँ। सिनेफ्लिक्समा हेरौँ त क्युएफएक्स सिनेफ्लिक्स हल्का रातो। वान सिनेमाज काली माटी रेड। सिभिल 3:45को हेरौँ त, सिभिल मलमा रातो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ शान हाम्रो। ल हेर्नुहोस्, वान सिनेमा न्यू बानेश्वरमा पनि हल्का फुल्का देखियो। लाबी मलमा त राम्रै छ है, अझै अघि नै अझै राम्रो थियो। मैले 2:30 बजे अलिक ढिलो भयो लिँदाखेरि चाहिँ। क्युएफएक्स बुटोलमा ल हेर्नुहोस्, यहाँ पनि राम्रो देखिएको छ, बब्बाल देखिएको छ। बेलुका 6 बजेको हेरौँ त, बुटोलमा राम्रै देखिएको छ होइन, जे होस् ठिक छ। मिड टाउनमा पनि हल्का फुल्का देखिएकै छ। डिम्याक्समा हेरौँ, 2:45को यो खुलेन फेरि है। क्युबक्समा हेरौँ त रातो, एप क्युबमा हेरौँ त रेड रेडु, पुरै रातो रताम्य। बामेलमा हेरौँ, बामेलमा हल्का फुल्का। दमौलीमा 3 बजेको ओइ रातो, यहाँ पनि रातो देखिएको छ। देवचुलीमा हेरौँ त, देवचुलीमा पनि हल्का फुल्का रातो देखिएको छ। यसरी हेर्दाखेरि आजको दिनमा चलचित्र आबाट आमाले करिब करिब 30 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल देखेको छु। हुन त आज करोडौँ पनि कमाउला भनेर अनुमान चाहिँ लगाइएको हो, तर पनि अब 23औँ दिनसम्ममा पनि फेरि करोडौँको व्यापार त कुन फिल्मले गर्छ र होइन, यत्तिको गर्नु पनि धेरै राम्रो भनेर भन्न सकिन्छ। प्रतिस्पर्धी फिल्महरू सब सोत्तर परिरहेका छन्, सब सोत्तर भए। अब यो फिल्मले चाहिँ एकलौटी रूपमा राज गरिरहेको छ। इभन अहिले त पल्साको फिल्म मोहर पनि चलिरहेको छ हलमा, कता कता सोहरू दिएको देखिएको छ मोहरलाई पनि। अहिले वास्तवमा भन्यो भने हल नै पल्सामय बनेको छ, नेपाल नै पुरै यो नेपाली चलचित्र नै पल्सामय बनेको देखिएको छ। किनभने आबाट आमा चलचित्र कन्टेन्ट पनि दमदार, सम्पूर्ण कलाकारहरूको अभिनय पनि दमदार, विपना थापा, त्यसै गरी प्रदीप रावत, त्यसै गरी पल्सा, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल सबको अभिनय पनि बबाल, चन्द्र पन्तको निर्देशन पनि बबाल र पल्साको स्टारडम पनि बबाल। यो सबै बबालै बबाल मिलेर फिल्मले महाबबाल गरेको देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब आबाट आमाको सफलतापछि पल्साको फिल्मी करियर के होला त? यहाँनिर धेरैले अनुमान लागेका छन्। अब नेपालको 2082 सालको सबैभन्दा सफल कलाकार बनिसकेका छन्, सबैभन्दा सफल हिरो बनिसकेका छन् पल्सा। अब यो बनिसकेपछि अब उनको करियर कता जाला, यो ठुलो प्रश्न चिन्ह पनि खडा भएको विषय छ। किनभने 2082 सालमा कस्ता कस्ता मयुम भन्ने हिरोहरू आए तर फिल्म सफल हुन सकेन। अनमोल केसीले यो वर्ष निकै धमाका मचाए, राम्रो एउटा स्टारडम क्रिएट गरे र नम्बर 1 बनेका थिए। त्यसपछि यो वर्षको नम्बर 1 हिरो बनेका छन् पल्सा। अब यहाँनिर भविष्यमा आउने पल्साको फिल्महरू अझै दमदार भयो भने भोलि गएर पल्सा नेपालको दोस्रो राजेश हमाल पो बन्ने हुन् कि भन्ने पनि देखिएको छ। र जो जसले पल्सालाई फिल्मबाट निकाले उनीहरूको त अब पश्चातापको घडी आइसकेको छ होइन, पछुतो मानिरहेका छन्। अब दर्शकहरूले माफ त पक्का पनि दिन्छन्, यो हाम्रो नेपाली दर्शकहरूको महानता नै हो। तर पनि आइन्दा कसैले पनि फिल्मबाट पल्सालाई निकाल्ने हिम्मत चाहिँ सायद गर्दैनन् होला अब भन्ने चाहिँ मेरो विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। इभन अब आबाट आमाको पनि पार्ट 2 आउने देखिएको छ। पार्ट 2 आएपछि अझै ठुलो धमाका होला। पल्साको त अब नयाँ नयाँ फिल्महरू पनि बबाल बबाल आउँदैछ। म्युजिक भिडियोमा त उनले एक छत्र रूपमा राज गरेर बबाल बबन्डर गरिरहेका थिए नै, फिल्म क्षेत्रमा पनि बबाल गरिरहेका छन्। र हाम्रो सुझाव पनि पल्सालाई के हो भन्दाखेरि चाहिँ फिल्मी क्षेत्रमा उनले अझै बबाल बबाल कन्टेन्ट भएको फिल्महरू यस्तै आबाट आमा जस्तै अलिकति युनिक र बबाल टाइपको कन्टेन्टहरू भएको विषयवस्तुमा चाहिँ आफू एकदमै एकाग्र भएर राम्रो तरिकाले हुन्छ, ठिक छ, म्युजिक भिडियोमा पनि काम गर्दै यता पनि अझै बेस्ट फोकस दिँदै चाहिँ काम गर्दै गयो भने दोस्रो राजेश हमाल बन्नको लागि पल्सालाई इन्द्रेको पिता चन्द्रले पनि रोक्न सक्दैन भन्ने चाहिँ मेरो ठम्याइ हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले पल्साको फिल्म आबाट आमा हेर्नुहुन्छ अथवा हेर्नुहुन्न कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू पनि पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। र तपाईँहरूको चाहिँ आज शनिबारको दिन कस्तो भयो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.